Hello, welcome back to my new day new vlog. साथीहरू, I hope तपाईँ पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज चाहिँ नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। न्यू डे नयाँ भ्लग, न्यू सुरुवातसँगै नयाँ डेको बिदाको दिन आज है। र के गर्दै हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ होइन, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। I hope तपाईँ पनि सन्चै आरामै हुनुहुन्छ भन्ने पूर्ण आशा रहेको छ है त। म चाहिँ आज चाहिँ यता अगाडि बढ्दैछु होइन। आज नयाँ ठाउँ कस्तो हुन्छ भइसकेको छ। अहिलेको मौसम चाहिँ मधुरो मधुरो घाम लागेको छ र भ्लग भिडियो बनाउनलाई एकदमै बिल्कुल समय रहेको छ होइन त। म त्यस कारणले गर्दा म चाहिँ होइन यो एकान्त ठाउँमा चाहिँ आएको छु र यता अगाडि चाहिँ रोड रहेको छ र म बस्ने ठाउँ एरिया चाहिँ यही हो है। झट्ट हेर्दा ठ्याक्कै हाम्रै देश नेपाल, हाम्रै देश होइन, पर्वत नेपाल पर्वत जिल्ला भनौँ न, आफ्नै ठाउँ गाउँ जस्तो रहेको छ होइन, देख्न सक्नुहुन्छ। र तपाईँहरू कुन ठाउँबाट हुनुहुन्छ, जहाँबाट हुनुहुन्छ, च्यानललाई सर्वप्रथम सब्सक्राइब गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट माया गरिदिनु होला भन्ने पूर्ण आशा छ है त। र साथीहरू, म चाहिँ के भन्न गइरहेको थिएँ भने आज यति लामो समयपछि म भ्लग बनाउन अलिकति बिचमा चाहिँ भ्लग बनाउन असमर्थ थिएँ होइन, थोरै केही समस्याको कारणले गर्दाखेरि। र अहिले आज चाहिँ नयाँ भ्लग तपाईँहरूमा प्रस्तुत गर्न लागिरहेको छु होइन। त्यही हो होइन, म चाहिँ के भन्न जाँदैछु भने र साथीहरू होइन, म चाहिँ एउटा खुसीको खबर तपाईँहरूलाई सुनाउँछु र त्यो के होला भन्ने तपाईँहरूलाई थाहा छ नि त, म भन्ने छु है त। फाइनली मेरो चाहिँ टिआरसी कार्ड आयो, मतलब म चाहिँ अब घर जान पाउने भएँ होइन। अब यत्रो समयपछि होइन, करिब करिब तपाईँको भन्नुपर्छ होइन, तपाईँको करिब करिब 35-36 महिना, लगभग 2-3 वर्षको अन्तरालपछि अब चाहिँ म घर जान बिल्कुल पाउने भएर घर जाँदा के लैजाने, के किन्ने, आफ्नो रहर सपनाहरू के छ त भन्दा त्यो चाहिँ नेक्स्ट भ्लगमा म चाहिँ तपाईँहरूलाई भिडियो मार्फतै देखाउने छु होइन। र त्यही हो साथीहरू होइन, परिवारसँग भेट्ने चाहना सपनाहरू बल्ल पुरा भयो है। मेरो कार्ड आएको चाहिँ 10 दिन भइसकेको छ र त्यही हो। अब हेरौँ अब कति समय लाग्छ, अब उहाँ नेपाल गइसकेपछि अनि जानकारी दिन्छु कति के समय हुन्छ भन्ने छु। त्यही हो, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु, त्यही हो। र म चाहिँ अगाडि हिँडिरहेको छु साथीहरू होइन, यो बाटो रहेको छ र म चाहिँ कहाँ जाँदैछु भन्ने कुरा आफूलाई थाहा भएको पनि छैन होइन, तैपनि यसो हेर्दै जाउँ होइन। सर हावा चलेको छैन होइन, यो गर्मी मौसममा हावा चल्छ कि भनेर सर एक्लै होइन एकान्त ठाउँमा अब हेरौँ कहाँसम्म पुगिन्छ होइन। मेरो यात्राको गन्तव्य चाहिँ यतै सिधै रहनेछ र यता होइन यता हो है। यस्तै छ साथीहरू होइन। अब म के भन्न जाँदै थिएँ, फाइनली मेरो चाहिँ कार्ड चाहिँ आयो होइन, टिआरसी कार्ड। अब घर गएर फ्यामिलीसँग भेट्ने, आफ्नो रहर चाहनाहरू छ पुरा गर्ने होइन, यस्तै छ होइन। त्यही हो, जुन सपना थियो होइन, घर जाने जुन सपना थियो, चाहना थियो, इच्छा थियो होइन, त्यो फाइनली मेरो कार्डले चाहिँ पुरा गरिदियो होइन। र यसरी सबैजना मेरो साथीहरूको होइन, जति पनि कार्ड आएको साथीहरूलाई बधाई र मलाई पनि बधाई दिनुहुने साथीहरूलाई thank you so much भन्न चाहन्छु। र प्लस जति पनि नयाँ मेरो साथीहरू आउनु भएको छैन भने उहाँहरूको कार्ड चाहिँ आउनेछ, टिआरसी कार्ड चाहिँ आउनेछ। तपाईँहरूको पनि चाहना होला होइन, परिवारसँग भेट हुने, नेपाल घर आफ्नो देश जाने होइन, प्लस अथवा अरू बाहिरी देशहरू जाने सबैको चाहना होला होइन, बिस्तारै पुरा हुन्छ। त्यही हो, मेन भन्ने कुरा धैर्यता चाहिँ अवश्य लिनुपर्छ साथीहरू। किन भन्दा मैले पनि धेरै लामो समयपछि धैर्यता लिएँ है, धेरै लामो धैर्य हो मेरो पनि है। करिब करिब 8 महिना 10 दिन भयो मैले फिङ्गर गरेको होइन, फाइनली चाहिँ 10 दिन भयो मेरो चाहिँ कार्ड आएको है। निकै लामो समय 35-36 महिना भइसक्यो म यहाँ पोर्चुगल आए तापनि, त्यत्रो समय भए तापनि मेरो कार्ड चाहिँ आएको थिएन, अहिले चाहिँ आयो, खुसी छु होइन। त्यही हो होइन। अब अरू त यस्तै छ साथीहरू होइन। अब यस्तो हो, मेन वास्तवमा भन्नुपर्दा त्यही हो। किन भन्दा म के भन्न चाहन्छु भने तपाईँहरू जुनसुकै ठाउँमा जुनसुकै देशमा होइन हुनुहुन्छ भने सबै कुरा धैर्य गर्न सिक्नुपर्ने रहेछ होइन। आत्तिएर र छिटो गर्छु भन्दा कुनै पनि कुरा समाधान चाहिँ नहुने रहेछ होइन। त्यही भन्न चाहन्छु, धैर्यता गर्नुहोला। यदि धेरै धैर्य गरियो भने सोधपुछ गर्नको लागि विभिन्न कार्यालयदेखि लिएर हरेक ठाउँमा जानुहोला भन्न चाहन्छु। त्यही हो। र म चाहिँ त्यही हो, मैले चाहिँ विशेष तपाईँहरूलाई यही नै भन्न खोजेको थिएँ होइन, मेरो भ्लग मिनी भ्लग मार्फत। र त्यही हो, अब फेरि पनि मेरो नेक्स्ट भ्लगमा चाहिँ के हुनेछ, प्लस मेरो साइकलको अलिकति समस्या भएको हुनाले मैले भ्लगहरू कन्टिन्युस दिन सकेको छैन होइन। साइकल चाहिँ सायद अर्को हप्ता चाहिँ मैले मेरो चाहिँ हुनेछ भन्ने आशा छ। र त्यसपछि तपाईँहरूलाई फेरि नयाँ ठाउँको नयाँ भ्लग लिएर फेरि उपस्थित हुनेछु होइन। त्यतिन्जेललाई टाटा बाई बाई गर्नुहोला। नयाँ हुनुहुन्छ भने फेरि पनि च्यानललाई सब्सक्राइब गर्नुहोला है त। र ल हेर्नुहोस् त साथीहरू, यहाँ चाहिँ यता टमाटर, प्याज अनि त्यसपछि लसुनहरू, उता बुढाबुढीहरू, यता आलु है। गरे के हुँदैन है, नेपालमा पनि गरे मजाले हुन्थ्यो नि। यहाँ हेर्नुहोस् त पोर्चुगलमा यति राम्रो, यति ताजा फ्रेस अर्ग्यानिक तरकारीहरू फलाएको देख्न सक्नुहुन्छ यो ठुलो एरियामा है। गरे के हुँदैन होइन, त्यही भएर गर्नुपर्छ होइन। सबै हेर्नु पानीको लागि टक्क त्यो होइन सर कुलो जस्तो बनाएर अनि त्यसपछि सर यो ढुङ्गाहरू राखेर अनि तारहरू यसरी होइन स्ट्रेट गरेर बाँधेर अनि त्यसरी टमाटर खेती अनि कबली पनि रहेछ, फर्सी गरे के हुँदैन होइन साथीहरू। यति सानो ठाउँमा पनि विभिन्न प्रकारको फलफुलहरू सरी तरकारी खेतीहरू लगाएको छ होइन। यही त हो कृषि होइन। अनि कृषिमा विकास भनेको होइन, सानो ठाउँमा पनि विभिन्न प्रकारको प्रजातिको तरकारीहरू होइन लगाएको छ होइन। त्यस्तै हो साथीहरू, अर्ग्यानिक खानुपर्छ होइन, आफूले दुःख सुख गर्नुपर्छ। खेत चाहिँ बाँझो राख्नु हुँदैन, बारी चाहिँ बाँझो राख्नु हुँदैन। सानो ठाउँमा पनि यति राम्रो लगाएको होइन। यहाँको चाहिँ जति यहाँको साथी, यहाँको भनौँ न यहाँको बासिन्दाहरू पोर्चुगलको हर गाउँमा हर ठाउँमा होइन खाली चाहिँ केही पनि हुँदैन कि यसरी फलफुल लगाएको हुन्छ होइन, नत्र भने खाली ठाउँमा तरकारी लगाएको हुन्छ। अनि सर यो बारेको हुन्छ होइन, केही अब जान्छ र अनि यसो क्षति पुऱ्याउँछ भनेर चाहिँ बारेको हुन्छ होइन तारहरूले। यसरी एकदम आधुनिक किसिमले राम्रोसँग लगाएको हुन्छ र पो हुन्छ होइन। त्यही हो, गर्नुपर्छ मेहनत, जहाँसुकै पनि हुन्छ होइन, चाहे त्यो नेपालमै किन नहोस्, यहाँ किन नहोस्, जहाँ पनि हुन्छ। दुःख सङ्घर्ष गर्नु पर्यो होइन, आफूले चिन्न सक्नुपर्छ होइन। त्यही हो, यस्तै साथीहरू होइन, दुःख सङ्घर्षलाई नै अगाल्नुपर्छ, साथी बनाउनुपर्छ र जीवन उज्जवल हुन्छ है त गाइस। सबैले बुझ्नु होला यो सानो टिप्स है।